Hello guys, good morning. Once again, welcome back to Suni's channel Sunset Vlog. Guys, अब तपाईँहरूले देखिहाल्नुभयो होइन, मेरो अहिले what I'm going through भनेर। My mom is not well होइन, हस्पिटलमा छ। र सुरुमा त हामीले ममलाई एकदमै क्रिटिकल भएर घरबाट लगेको होइन। अनि हामी त एकदमै डराएको थियौँ। अब भेन्टिलेटरमा मान्छे भएपछि डराउनु नै पऱ्यो। तर अब by the grace of God भन्नु पऱ्यो है। 2 दिन चाहिँ मम्मी भेन्टिलेटरमा बसेर सेन्सलेस हुनुहुन्थ्यो। थर्ड डेमा उहाँको सेन्स आयो होइन, still she was in ventilator. त्यसपछि अब किडनीको प्रब्लम भएकोले डायलिसिस 3 डेज कन्टिन्युस। अनि बिस्तारै बिस्तारै मम्मीको सेन्स आयो, बिस्तारै बिस्तारै मम्मी बोल्न थाल्नुभयो। त्यहाँदेखि थर्ड डेमा भेन्टिलेटरबाट पनि निकालेर बेड सिफ्ट गऱ्यो होइन। त्यसपछि भेन्टिलेटरबाट निकालेर अक्सिजन पनि एकदमै नर्मल भएकोले गर्दा मम्मीलाई अहिले चाहिँ वार्डमा सारेको छ होइन। अनि अब त्यही हो, सबैको प्रेयर्स होइन, आफन्तहरू सबै होइन, रिलेटिभ्स, फ्रेन्ड्स सबैले प्रे गरेर होला मेरो मम्मी चाहिँ अहिले अब क्रिटिकल स्टेजदेखि चाहिँ बाहिर आउनुभएको छ। But still yet she still in the hospital. अब अस्ति आइसियुमा भएसम्म चाहिँ बस्नु दिँदैन थियो, तर अब रुममा सारेदेखि चाहिँ अब एकजना कुरुवा चाहिन्छ। So yesterday night, whole night I was, देखिहाल्नुभयो, in the hospital with mom. So म हिजो चाहिँ बेलुका चाहिँ घरमा आएर रेस्ट गरेँ र अब आज चाहिँ मेरो पालो हो। So I'm going back to the hospital होइन। So I'll be there and tomorrow I again come back home. भाउजूलाई पालो दिएको, भाउजू हुनुहुन्छ। So guys, please stay tuned and pray for my mom. अनि I'll keep you updated होइन। मैले कति दिन भ्लग बनाउनु पाइनँ। अब यो बिरामी भएको पनि बनाउँ कि नबनाउँ भन्दा मेरो दिदीहरू सबैले बना न बना, अब तैँले बनाइरहेछस्, के हुन्छ बना भन्यो। अनि त्यही भएर बनाएको। So guys, I need your support, prayers. Keep watching, stay tuned, I'll keep you updated है। हस्पिटल पुगेपछि अब मैले निस्किनु लागेको बच्चाहरूलाई लिएर। We are on the way. यो तिन दुईजना लिएर जाँदैछौँ मम्मीलाई भिजिट गर्नु। Say good morning.
Morning.
Good morning. And we are going. पठाउले धोका दिइहाल्यो, खै पठाउ बोलाउँदा आउँदा आउँदैन आजकल। सो अब नर्मल ट्याक्सीमै जान्छौँ होला सायद। के गाइज, हामीले आजकल खै पठाउ पाएको छैन, नर्मल ट्याक्सी नै पाएर हस्पिटल जानु लाग्छौँ। सो हामीले एउटा स्ट्रिट भेन्डरकोमा यो पिङ्क मास्क किनेर चढिरहेछौँ। खै हेरौँ, both the girls are in pink mask.
Looks like white.
है, खै लाइट पिङ्क हो। सो अब म हस्पिटल पुगेर तपाईँहरूलाई अपडेट दिन्छु है त। त्यही गयो, त्यहाँ पुग्यो। माथि मम्मीकोमा गएर अपडेट गर्छु है गाइस। यिनीहरूलाई आउनु दिएन। हेलो, मिलेर आउँदैन त, मिलेर आउँदैन त। अँ खै त आउनु दिए त, मिल्दैन त मिलेरलाई। खै कुनै नि त, एक एकजना रुममा पनि एक एकजना हो त। हँ, के के खायो मम्मी आज? अलिक फ्रेस छ जस्तो। त्यो त निकाल्छ नि, निकाल्छ त्यो। अनि रातभरि कसरी बस्यो? सुत्यो कि सुतेन?
त्यसरी बसेँ।
त्यही त हो, मम्मीलाई हेर्दा त्यसरी बस्नु होला है। सासू, सासू, बुहारी कसरी बस्यो रातभरि?
त्यसरी बसेँ।
मम्मी सासूलाई हेरिरह्यो र सासूले दुःख दिएको बुहारीलाई। त्यसो भए म एकछिन तल जान्छु है, किन म त यहाँ हुन्छु नि त, परिनलाई भेट्नु पऱ्यो नि त होइन। रुल्स एन्ड रेगुलेसन्स भइसकेछ, गार्ड अर्कै परेर जानु दिँदैन भने माथि। अब होस्, मिलेर परिनलाई माथि राखेर म तलै बस्छु। तिनीहरू आएपछि अब जाने, के गर्नु जस्तो छ। रुम पनि मान्नै पऱ्यो। So everyone is waiting, so I also have to wait. आज त हाम्रो मम्मी निकै फ्रेस भएछ गाइस, साह्रो खुसी लागिरहेछ। जे होस्, यस्तो भेन्टिलेटरमा बसेको मान्छे यतिको हुनु भनेको सानोतिनो कुरा होइन। यी नातिनीहरूले ट्वाल्लै हेरिरहेछ बोजूलाई।
गफ गरेर।
के हेरेर बोजूलाई कस्तो लाग्यो आज हेरेर?
खुसी लाग्यो।
हँ परिन?
खुसी लाग्यो।
है, खुसीकै कुरा हो।
गर्ने।
यिनीहरूसँग यहाँ छ होइन। यिनीहरू एकछिन बस्छ, स्ट्रिक्ट रहेछ, एकछिन बसेर यिनीहरू पनि जान्छ। मम्मीले त्यो के भन्छ मिल्यो त्यसलाई?
Police sister respiratory exercise.
Respiratory exercise गरिराख्नु भएको छ। पोलिस सिजर खै सोमी त बट्टा।
Respiratory exercise.
Scissor respiratory exercise भनेर चाहिँ गराउनु पर्ने रहेछ 4-5 पटक। म त हिजो त थाहै भएन, गराउँदै गराएन, गेम खेलेको जस्तो लाग्यो। बिचरा ट्राई गर्दै खै मम्मी आएन त ब्लू माथि।
कहिले आउँछ कहिले आउँदैन।
यसरी फु गर्ने होइन कि तान्ने?
तान्नु ल।
अलिकति आयो है। खै तान गर्नु।
यसरी नै बिस्तारै माथि नै आयो।
निकै माथि आयो। धेरैचोटि नगर्नु, 5-6 टाइम्स मात्रै गर्नु।
भयो। काउन्टिङमा गर्ने नि। 5।
म त फ्रेस भएर उठेर यता बस्ने पो भयो। यस्तो इम्प्रुभमेन्ट। दबाई खाँदै मान्छे। Parin is saying bye to mommy. Say bye properly. Bye bye आमा। Parin will see you day after tomorrow. म त अब आउनु फिक्स बसिदिन्छु, म जान्दिनँ। आउनु जानै गाह्रो छ। We are going down. I'm going to see off Parin अनि एकछिन एटिएम पनि पुगेर आउँछु भनेर तल झरेको हो गाइज। के गर्ने, रुल is rule होइन, मान्नै पऱ्यो। म एकछिनमा एटिएम पुगेर आउनु फेरि जानुपर्छ है मेरो माथि। ऊ जाँदैन, म मात्रै हुन्छु। अर्को नानी राखेर आएको छु। अँ त्यो त एकजना राखेर आएको छु, अब म जान्छु ऊ आउँछ के। Everything is out. आज चाहिँ काम गऱ्यो, अस्ति चाहिँ मलाई पुरै धोकाले त्यही ल पऱ्यो नि त चाहे त के गर्नु होइन, नेक्स्ट टाइम आइज एकछिन भने आउनुपर्छ। Parin is waiting for Mili. म गएँ है माथि, म नानीलाई पठाइदिन्छु। I'm going back to mommy's room. I'm going to send back Millie and then I'm going to stay here and we'll go back tomorrow. Millie, ल say bye to mommy. Parin बाहिर पर्खिरहेछ। यस्तो राम्रोसँग हेऱ्यो कि गार्डले। ल बाई बाई।
पर्सि आउँछु, भोलि भयो भने भोलि आउँछु। टेक केयर, राति फोन गर्छु।
अल्टरनेट गरेर आइज, पर्सि आइज, यसो हुन्छ यहाँ होइन, म आउँदाखेरि होइन।
पर्सि आउँछु।
ल है त,
ल राति फोन गर्छु म यहाँ नेक्स्ट
राम्रोसँग बस। ल
ल बाई बाई आमा, बाई, राम्ररी बस्नु है।
ल ल, Millie is going home. दिँदैन रहेछ कि, रुल कडै गरेको रहेछ, रुल कडै गरेर। आज भयो मम्मी? यो कति, यो माथि 90 उनु भएछ, 9
यहाँ 86 आएको छ। अक्सिजन गाह्रो त भइरहेको छैन?
होइन, छैन है।
अक्सिजन लगाइदिनु त एकपल्ट।
डक्टर प्रकाशले निकालिदिनु
अँ, निकालिदिनु भयो। अक्सिजन अघि छिटेको थियो। एकछिन यतिकै रहोस् ल, हेरौँ कति बेर यस्तो हुन्छ।
त्यो 86बाट त बढ्नु पऱ्यो नि है।
नभए फेरि अक्सिजन जोड्नुपर्छ।
ए हुन्छ, कति बेरसम्ममा हेर्नु? यो हात सेभ गर्नु भने यहाँ चाहिँ पछि त्यो फिस्टुला भन्छ होइन, यहाँ कता बनाउँछ अरे नि त है।
अनि के भन्छ, बिस्किट चिया पछि के खानुभयो?
बिस्किट चिया पछि ए एउटा सुक्खा परोठा अनि ब्ल्याक के अरे ब्ल्याक टी, अँ टी, अँ ब्ल्याक टी,
अन्डा पछि के के खानुभयो? दुधसँग? टीसँग? सानो कपमा होइन?
अँ सानो कप।
अनि अरू केही?
परोठा चाहिँ एउटा सिँगै खानुभयो, अरू केही खानुभएको छैन त्यसपछि।
अरू केही? आज औषधिहरू केही छैन?
औषधिहरू अघि के खुवाउनु भएको थियो मम्मी है? के अरे त्यो कुनै के लक, के लक, अँ मेटल, अँ त्यही लास्ट हो।
हजुर, अँ, मेटल लक त्यो अहिले आज डक्टरले एड गरिदिनु भएको छ, त्यही हो अहिले।
हजुर त्यही लास्ट हो।
हजुर, यो एकछिन हेरौँ कति बेर हुन्छ। अलिकति आमालाई कम्फोर्टेबल गरेर बसाइदिनु त दिदी।
ए हस्,
अलिकति यसो हजुर, अहिले हेरौँ पछि।
अहिले बसाउने? ए हस् हस्। मम्मी अब फेरि फ्रेस छ। अहिले चाहिँ यो रुममा चाहिँ मम्मी र म मात्रै छौँ, यसो गफ गरेर बसिरहेछौँ। हेलो गरिदिनु सबैलाई, अब सबैले हेर्छ नि त, कालिम्पोङतिर सबैले हेर्छन् होइन, सबैजना वरिड थियो भनेर चाहिँ देखाइदिएको मैले कालिम्पोङको दादा भाउजू, डली दिदी, पुरन दादा, दिनेश दादा, जो जसले मम्मीलाई सोध्नु भएको छ होइन, काली दार्जिलिङ, श्वेता, शरदहरू सबै, सौरभले पनि कतिचोटि फोन गर्छ, अरोराको फोन एकछिन 4 बजीतिर गर्छ त्यसले। म अहिले फोन गरिदिन्छु है सबैलाई। म धेरै सन्चो भयो, सन्चो भएर आज चाहिँ आफै टोइलेट पनि जानु सक्यो। आज राति म यहीँ बस्छु है। So guys, I'll keep you updated है, मम्मी कस्तो हुन्छ भनेर। भिडियो है यो भिडियो। बढेमा आउनुभएछ मम्मीलाई हेर्नु। अनि केमा आउनुभयो तपाईँ?
खोइ, ट्याक्सी नपाएर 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 बल्ल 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 पाएको।
हामी चाहिँ यहाँ अघिसम्म एकजना मात्रै राख्ने भएर मिलीहरू पनि आएको थियो, पठाइदिएको घर।
है।
अब हाइट म तल बस घरि के घरि के, अनि दिक्क लगाएर होस् जा ल भनेर पठाइदियो। आज मम्मी निकै राम्रो छ। अघि त्यहाँनिर टोइलेटमा लगेर आफै फर्स्ट टाइम।
राम्रो भएछ है।
अँ, बस्नु, चिया मगाइरहेको छु, चिया मगाएर आएको।
हो।
अँ।
गरेको छ।
ल बडीमा जाने अब? नयाँ गोइङ जाने अब?
अब जाने।
ए ल त, ल बाई बाई गर्नु मम्मीलाई।
बाई बाई, बाई बाई बहिनी, ल गेट वेल सुन। केही छैन, हिम्मत राख्नु, हरेस नखानु, सब कुछ खानु जिन्दगीमा, हरेस नखानु।
हिम्मत कर।
जबसम्म हामी जीवित छौँ, लाइफ छ हाम्रोमा।
बडेमा is going back. अब बडेमालाई पुऱ्याइदिउँ, ट्याक्सी चढाइदिन्छु। ल बडेमा, अब राम्रोसँग घर जानु है।
अँ, ल नानी।
अनि धेरै पानीहरू नखेल्नु है, चिसो लाग्छ।
टेक केयर।
अब म तपाईँलाई ट्याक्सी चढाइदिन्छु।
अब त्यही त, अब घरमा जान्छु ओर्छु।
अँ, आजकल छिटो रात पर्छ क्या फेरि।
लुगासुगाहरू खोलेर त्यहाँदेखि हातमुखहरू यसो धोएर त्यहाँदेखि ओछ्यानमा पस्छु।
अँ अँ
म धेरै दिन भयो सन्चो छुइनँ कि।
अँ, त्यही त, टेक केयर गर्नु फेरि होइन, यस्तो त हो।
अँ अँ।
खै बडे आमालाई ट्याक्सी आधा घन्टाभन्दा बढी भइसक्यो बाटोमा उभिएको, खै ट्याक्सी पाउँदैन, कुनि के भएको आज। गड, बडे आमालाई ट्याक्सी चढाउनुलाई ग है। It took me nearly 1 hour. बल्ल बल्ल एउटा ट्याक्सी पाएर चढाएर पठाएर यहाँ झर्दैछु। मम्मी फेरि माथि एक्लै छ बिचरा, ट्याक्सी नभएको हेर्नु न अझ फेरि। मम्मी त फ्रेस भएर आफ्नो ओछ्यानमा नबसेर मेरो ओछ्यानमा बसिरहेछ, यतै बस्छु भन्छ।
लाग्यो क्या मलाई।
इस, फ्रेस भएर बसिरहेछ। जस छिटछिटै तङ्ग्रियो, खुसीकै खबर हो त्यो पनि है।
खै त यसले गर्दा पो मलाई त पिर लागिरहेको
घाँटीमा चाहिँ खै उता फर्किनु त, घाँटीमा यस्तो अलिकति त्यो उसको के त्यो के भन्छ डायलिसिसको त्यो पाइप छिराउने त्यो छ, त्यसले मम्मीलाई अलिक अप्ठ्यारो छ।
छ। गलबन्दी ओढिरहेको।
होइन भने त अलिक निकै फ्रेस भइसक्यो, आफै टोइलेटहरू जाने भइसक्यो। उस बेड यहाँ छ, बेड छोडेर पेसेन्ट कुर्बाको बेडमा छ। हेलो, गुड मर्निङ गाइज। आज चाहिँ अब हिजो राम्रोसँग सुत्यो मम्मी पनि, हिजो होल नाइट सुत्यो। गुड मर्निङ भन्नु, ब्रेकफास्ट खाँदै हुनुहुन्छ। अस्ति हेरी धेरै नै फ्रेस भयो। अब हिजो फर्स्ट टाइम होल नाइट सुतेर चाहिँ अहिले फ्रेस भयो। अब मेरो नाइट ड्युटी आएपछि दिन आँट्यो होइन गाइज। अब म के अरे भाउजू आउनुहुन्छ, अनि भाउजू आएपछि चाहिँ अनि म घर जान्छु दिउँसोतिर है। So see, she is fit and fine now. We are happy for that. Having our breakfast sandwich, होइन, sandwich with a black tea. चाहिँ so hoping for more.
दुख्यो आमा?
हो।
यसो यसो गर्नु ल।
नआत्तिनु है, चोट लाग्यो कि अब।
अताले नि मै डक्टर जानुपर्छ।
हट, त्यस्तो पनि नडराउनु नि।
आया कस्तो ठोक्यो नि, गइसकेको रहेछ भनेर।
त्यसरी आत्तिनु पर्ने नि आमा। भर्खर आमालाई भित्र हाल्दैछु म नि, आत्तिनु त्यसरी।
आया मम्मी, तपाईँको छोरीको हात त डङ्गै गयो, के गर्नु होला?
ठोकिनु भयो नि।
साह्रो ठोक्यो।
होइन, साह्रो त होइन।
हजुरहरू अब दुईजना मात्रै जानु पाइन्छ त्यहाँ फेरि।
ठिकै छ, दुईजना।
दुईजना जानु, दुईजना जानु, 200 चार्ज।
एक्सरे गरेर अनि डायलिसिसको आज अझै पक्का छैन रहेछ मम्मी। अहिले एक्सरे गरेर आउनु अनि भन्छ, डायलिसिसको पक्का छैन रहेछ।
डक्टर आएर हेरेपछि मात्र गर्ने नगर्ने थाहा।
डक्टर अर्को डक्टर आएपछि मात्रै थाहा हुन्छ।
ठिकै ठिक त हो।
ए, पछाडिबाट लाने? म त उता जानु लाग्नु आँटेछ भन्दैछु। के नि? यहाँ भगवान् छ नि, हेरेछ? यहाँ आऊ। के? हात चाहिँ गजब। अब मेरो एक्सरे गर्नु पर्ला। आफै लडेर हात ठोकेर कस्तो दुखेको, हेरौँ के हुन्छ। भयो। फिनिस एक्सरे। अब फेरि माथि रुममा राउन्ड गर्छु। एकैछिनको काम रहेछ है।
धेरै बेला लाइन भएर मात्रै हो।
त्यही भएर लिफ्टको ढोका देख्दा पनि तर्सिने भयो म त।
आफू चाहिँ राम्री हुन्छ।
मेरो ड्युटी अफ भयो, किनभने भाउजू आउनुभयो। अब उसलाई ह्यान्डओभर गरेर चाहिँ म अब आज घर जाने।
भान्जी भएपछि त तपाईँहरूले
सो मम्मी, राम्रोसँग बस्नु, यतिको भयो तपाईँ।
आफू चाहिँ राम्री भएर जा। आफू चाहिँ राम्री भएर जा।
आफू चाहिँ राम्री भएर जा। के हुनु, म त धोएर एउटा केही पनि लगाएको छुइनँ, होइन? ल, राम्रोसँग खानु है, राम्रोसँग बस्नु, भोलि म आइहाल्छु। अब गाइज, अब मेरो ड्युटी सकेर I'm handing my duty over to my भाउजू।
के भएर
ल, bye bye, I'll keep you updated.
त्यही भएर बुझ्नु, तराईको मान्छेले बुझ्छन् क्या सबै।
डरलै लाग्दो थम्स अप दियो त मम्मी।
थिच्नु भने।